ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 2080 फागुन 28 गते सोमबार 11/3/2024 को बाबाको मधुर महावाक्य छ। आज मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबा र बच्चाहरूको क्रियाकलापमा जुन अन्तर छ त्यसलाई पहिचान गर। त्यसलाई पहिचान गर। बाबाले तिमी बच्चाहरूको साथमा, बाबाले तिमी बच्चाहरूको साथमा खेल्न सक्नुहुन्छ, खान सक्नुहुन्न। बाबा साथमा खेल्न सक्नुहुन्छ, खान सक्नुहुन्न। किनकि बाबा के हुनुहुन्छ? खान सक्नुहुन्न बाबाले। के गर्नुहुन्छ त बाबाले? जो बाबालाई भोग प्रसाद हामीले स्वीकार गराउँछौँ, बिहिबारको दिनमा या अन्य बार पनि लगाउँछौँ, त बाबाले त खानुहुन्न। के गर्नुहुन्छ त? के गर्नुहुन्छ? भावना लिनुहुन्छ, वासना लिनुहुन्छ, हैन? तर उहाँले खान सक्नुहुन्न, सिर्फ साथमा बच्चाहरूको साथमा खेल्न सक्नुहुन्छ। आजको प्रश्न छ, सत्यको संगतले तार्छ, कुसंगतले डुबाउँछ, यसको भावार्थ के हो? बाबा प्रश्न सोध्नुपर्छ आजको। सत्यको संगतले तार्छ, कुसंगतले डुबाउँछ, यसको भावार्थ के हो? भन्नुस्। हजुर, एक सत्य शिव बाबाको संगले तार्छ, बाँकी अन्य संगतले डुबाइदिन्छ। अरू भाइजीहरू भन्नुस्। कुसंगतले डुबाउँछ, यसको भावार्थ के होला? पाण्डवहरू बोल्नुहोस्। मौन त छैन आज। के छ उत्तर आएन त? भन्नुहोस्। सत्यको संगतले तार्छ, कुसंगतले डुबाउँछ, यसको भावार्थ के होला?
सत्य एक शिव बाबा मात्रै हुनुहुन्छ। अनि शिव बाबाको सङ्गतमा लाग्यो भने हामी पावन बन्छौँ, पवित्र हुन्छौँ। यदि देहमा पऱ्यो भने हामी के भन्छौँ? पतित भन्छौँ, विकारी भन्छौँ, त्यसले हामीलाई गिराउँछ।
पतितपनाले गिराउँछ। अच्छा, बाबाको उत्तर छ, तिमीले अहिले सत्यको संगत गर्छौ, अर्थात् बाबासँग बुद्धि योग लगायौ भने तिमीले अहिले सत्यको संगत गर्छौ, अर्थात् बाबासँग बुद्धि योग लगायौ भने तिमी पार हुन्छौ। फेरि बिस्तारै बिस्तारै कुसंगत अर्थात् फेरि बिस्तारै बिस्तारै कुसंगत अर्थात् देहको संगतमा आउँछौ अनि उत्रिँदै जान्छौ।
किनकि सङ्गको रंग लाग्छ, किनकि सङ्गको रंग लाग्छ, त्यसैले भनिन्छ। त्यसैले भनिन्छ सत्यको सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। त्यसैले भनिन्छ सत्यको सङ्गले तार्छ, कुसङ्गतले डुबाउँछ। त्यसैले कस्तोको सङ्गत गर्ने त? सत्यको सङ्गत। सत्यको हुनुहुन्छ सत्यम शिवम सुन्दरम बाबा हुनुहुन्छ र आफू समान सुन्दर बनाउनुहुन्छ। तिमीले देह सहित सबै सम्बन्धलाई, तिमीले देह सहित सबै सम्बन्धलाई भुलेर बाबाको सङ्गत गर, अर्थात् बाबालाई याद गर, अनि बाबा समान पावन बन्छौ। जबसम्म बाबाको सङ्गत गर्दैनौ, बाबालाई याद गर्दैनौ त के बनिँदैन? पावन बन्न सक्दैनौ। त्यसैले बाबा भन्छ सबै सम्बन्धलाई भुलेर, देहको सम्बन्धहरूबाट बुद्धि त्यागेर एक बाबाको सङ्गत गर्छौ भने तब बाबा समान पावन बन्छौ भन्नु छ। ओम शान्ति। अहिले बच्चाहरूका दुईवटा क्लास छन्। यो राम्रो हो। एउटा यादको यात्रा जसबाट पाप काटिँदै जान्छ, आत्मा पवित्र बन्दै जान्छ, र अर्को क्लास हुन्छ ज्ञानको। ज्ञान पनि सहज छ, कुनै कठिनाई छैन। के भन्दै हुनुहुन्छ बाबा? ज्ञान पनि सहज छ, कुनै कठिनाई छैन। किनकि यो कुन ज्ञान हो? सहज ज्ञान, सहज राजयोगको शिक्षा बाबाले दिँदै हुनुहुन्छ। तिम्रो सेन्टर र यहाँमा फरक हुन्छ। यहाँ त बाबा बस्नु भएको छ र बच्चाहरू पनि छन्। यो मेला हो बाबा र बच्चाहरूको। अब तिम्रा सेन्टरमा मेला लाग्छ बच्चाहरूको आपसमा, त्यसैले बच्चाहरू सम्मुखमा आउँछन्। गर्न त याद आउँछ, गर्न त याद गर्छन्, तर तिमीहरूले सम्मुखमा देख्छौ। तिमी सँगै बसो, तिमी सँगै बातचित गरौ। बाबाले सम्झाउनु भएको छ, बाबा र बच्चाहरूको क्रियाकलापमा अन्तर छ। खयाल गर, यसमा बाबाको पार्ट के छ र रथको पार्ट के छ। के बाबा रथद्वारा खेल्न सक्नुहुन्छ? हो, खेल्न सक्नुहुन्छ। जब भन्छन् तिमी सँगै बसो, तिमी सँगै खाऊ, किनकि उहाँ स्वयंले त खानुहुन्न। बच्चाहरूसँग खेल्नु कुद्नु त्यो त बाबाले स्वयं बुझ्नुहुन्छ, दुवैले खेल्नुहुन्छ। गर्न त सबै कुरा यहाँ तिमीहरूसँग नै हो, किनकि उहाँ सुप्रिम शिक्षक पनि हुनुहुन्छ। शिक्षकको त काम हो बच्चाहरूलाई बहलाउनु। इन्डोर गेम यानि छानामुनि खेलिने खेल हुन्छ। आजकल त खेलहरू पनि भिन्न भिन्न प्रकारका धेरै निस्किएका छन्। सबैभन्दा प्रसिद्ध हो पासाको खेल। के भन्दै हुनुहुन्छ बाबा? खेल पनि संसारमा भिन्न भिन्न प्रकारको निस्किएको छ, तर सबैभन्दा प्रसिद्ध खेल कुन भन्नुभयो बाबाले? पासाको खेल हो, जसको फेरि वर्णन कहाँ छ, कुन शास्त्रमा छ? महाभारतमा, हैन? महाभारतमा कौरव र पाण्डव के खेलेका थिए? यही खेल खेलेका थिए, जसमा सारा कौरव पाण्डव पक्षको के भएको थियो?
पाण्डव विजय भएको थियो, कौरव।
नै, यो पासाको खेलमा पाण्डव के भए? हार खाएका थिए। सारा सम्पत्ति सहित सब कुरा खतम गरिदिएका थिए, हैन, यो खेलद्वारा। त बाबा भन्दै हुनुहुन्छ सबैभन्दा प्रसिद्ध खेल हो पासाको, जसको वर्णन महाभारतमा छ। तर त्यो जुवाको रूप छ। जुवा खेल्नेलाई पक्रन्छन् पनि। यी सबै कुराहरू भक्ति मार्गका पुस्तकहरूबाट निकालेका छन्। त्यो सबै जुवा खेल्नु, यो त के हो त? सारा घरलाई के गर्ने? जुवा तास खेल्नु त सारा घरको वनवास भइहाल्छ, त पाण्डवको भएन त। त्यस्तै यदि हामी भित्र पनि कुनै प्रकारको यो आदत छ भने यसलाई के गर्ने? त्याग्नुपर्छ। त बाबा भन्दै हुनुहुन्छ यी कुराहरू भक्ति मार्गका पुस्तकबाट फेरि निकालेका छन्। तिमीलाई थाहा छ यी व्रत नियम आदि सबै भक्ति मार्गका हुन्। निर्जल बस्छन्, खाना पनि खाँदैनन् अनि पानी पनि पिउँदैनन्। अस्ति भर्खर शिवरात्रि मनाइयो। शिवरात्रिको दिनमा कई दिदी बहिनीहरू दाजुभाइहरू पनि के बस्छन्? निर्जल बस्छन्। कसको लागि? शिव बाबालाई प्राप्त गर्नको लागि, शिवजीलाई प्रसन्न गर्नको लागि निर्जल बस्छन्, हैन, मतलब व्रत रहन्छन्, खाना पनि खाँदैनन्। भनेपछि भक्तिमा पनि कति त्याग भावना छ, तर भक्तिको फल पाइयो त? जति त्याग गरे पनि त्यो फल प्राप्त भएको छैन। तर सच्चा भक्तिको फल भनेको बाबाले हामी बच्चालाई दिनुभएको छ। के रहेछ त? सत्य ज्ञान। है, अब व्रत त बसिन्छ एक दिनभरि, हैन, अशुद्ध चिज खाइँदैन, फेरि भोलिपल्ट आज त्यागेको चिज व्रत सिद्धिने बित्तिकै भोलिपल्ट फेरि खान थाल्छ। त के त्यो सच्चा व्रत भयो त? त्यसैले व्रतलाई उपवास पनि भनिन्छ, हैन? हजुरहरूले सुन्नुभयो होला उपवास बस्ने। त एक दिन मात्र त भगवानलाई राजी गर्ने होइन, एक दिन मात्र त व्रत रहेर फाइदा छैन नि त। सदैव बुद्धिको द्वारा भगवानको सानिध्यमा रहनु, समीप रहनु नै सच्चा उपवास भनिन्छ। त बाबा भन्दै हुनुहुन्छ भक्ति मार्गमा कति निर्जल बस्छन्, खाना पनि खाँदैनन्, पानी पनि पिउँदैनन्। यति भक्ति मार्गमा प्राप्ति हुन्छ नै भने पनि अल्पकालको लागि मात्र। यहाँ त तिमी बच्चाहरूलाई सबै सम्झाइन्छ, भक्ति मार्गमा धेरै धक्का खान्छन्, हो कि होइन? भक्ति मार्गमा कति धेरै धक्का खान्छन्। किन धक्का खान्छन् भन्नुहोस् त?
कष्ट गरेर भगवान धेरै दुःख कष्ट गरेपछि भगवान
हजुर, किनकि धेरै लामो लाइन हुन्छ नि त भक्तिमा, हो कि होइन? अस्ति पनि शिवजीको मन्दिरहरूमा कति भक्तको लाइन, यतिकै पालो त आउँदैन, आधा घन्टा एक घन्टा कुरेपछि बल्ल जल चढाउन पाइन्छ। भनेपछि त्यो धक्का धुक्की भएन त। अरू बाबाले यहाँ सारा धक्का खानुबाट छुटाइदिनु भयो, मुक्त गराइदिनु भयो। त बाबा भन्दै हुनुहुन्छ भक्ति मार्गमा कति धक्का खान्छन्, ज्ञान मार्गमा हो सुखको मार्ग। तिमी बच्चाहरूले जानेका छौ, बाबाबाट सुखको वर्षा लिइरहेका छौ। भक्ति मार्गमा पनि एकको याद गर्नुपर्छ। एकको पूजा पनि अव्यभिचारी पूजा हो, त्यो पनि राम्रो हुन्छ। भक्ति पनि सतो रजो तमो हुन्छ। भक्ति पनि सतो रजो तमो हुन्छ, कि होइन? द्वापरको सुरुवातमा भक्ति कस्तो थियो? कुन भक्ति थियो? एकदम सतो प्रधान भक्ति थियो, जसलाई कुन भक्ति भन्नुहुन्छ बाबा? अव्यभिचारी भक्ति भनिन्छ। फेरि पछि गिर्दा गिर्दा अहिले कलियुगमा भक्ति पनि व्याभिचारी बनेको छ। कहाँ एकलाई पूजन गर्दै आउँथ्यो भने अहिले अनेकलाई मान्दै र पुज्दै आइरहेका छन्। त्यसैले भक्ति पनि धेरै व्याभिचारी भइसकेको छ। सबैभन्दा सर्वोच्च हुनुहुन्छ शिव बाबाको सतोगुणी भक्ति। शिव बाबा नै आएर सबै आत्माहरूलाई सुखधाममा लिएर जानुहुन्छ। जसले धेरै बच्चाहरूको सेवा गर्छन्, पावन बनाउँछन्, उनीहरूलाई पुकार्छन् पनि। फेरि भन्छन् ढुङ्गा माटोमा हुनुहुन्छ। यो त बाबाको के भयो? यत्रो सर्वोच्च सत्ता सर्वशक्तिवान पितालाई केमा राखिदिए? ढुङ्गा माटो कंकड पत्थर सर्वव्यापी भनिदिए, कण कणमा भनिदिए। त यो त बाबाको ग्लानी भयो नि। त्यसैले बाबाले के वचन दिनुभएको छ गीतामा? धेरै भगवानलाई ठिक्कर भित्र ठोकिदिए। त्यही भएर यदा यदा हि धर्मस्य ग्लानि, यो बाबाको वचन हो। त त्यो वचन अहिले पुरा भइरहेको छ। चारैतिर धर्मको ग्लानि भएको छैन त? भइरहेको छ। त्यसैले यसलाई नै फेरि बाबा भन्नुहुन्छ धर्म ग्लानि, हैन? बाबाको ग्लानि गरिरहेका छन्। तिमी बच्चाहरूलाई बेहदको बाबाद्वारा राज्य भाग्य मिलेको थियो, फेरि अवश्य मिल्नु छ। तिमीले ज्ञानलाई अलग, भक्तिलाई अलग मान्छौ। राम राज्य र रावण राज्य कसरी चल्छ यो पनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। त्यसैले पर्चा आदि पनि छपाइरहन्छन्, किनकि मनुष्यलाई सही ज्ञान पनि त चाहियो नि, हो कि होइन? किनकि सत्य ज्ञानबाट, सत्य परिचयबाट मनुष्य आत्माहरू के छन्? वञ्चित छन्, बेमुख छन्। त्यसैले बाबाको हर एक बच्चालाई के को जिम्मेवारी मिलेको छ? सबै आत्माहरूलाई सत्य बाबाको परिचय दिने, सत्यताको बोध गराउने, त्यही नै हामी बच्चाको कर्तव्य बाबाले भन्नुभएको छ। अच्छा, त्यसैले पर्चा आदि छपाइरहन्छन्, किनकि मनुष्यलाई सही ज्ञानको पहिचान छैन। तिमी सबै कुरा, अच्छा, तिम्रो सबै कुरा हो सत्य। बच्चाहरूले सेवा गर्नुपर्छ। सेवा त धेरै छ नि, छ कि छैन? कति आत्माहरूले अझै बाबाको परिचय पाएका छैन। त्यसैले सेवा त बाबा भन्छ अझै धेरै बाँकी छ। यो ब्याज नै कति राम्रो सेवाको लागि हो। सबैभन्दा ठुलो शास्त्र हो कुन? भर्खर कुन पोइन्ट आयो? जुन मेडल हामीलाई मिलेको छ बाबाको ब्याज, बाबा भन्छ यो नै के हो त? सबैभन्दा ठुलो शास्त्र हो। यसैद्वारा नै धेरै आत्माहरूलाई सन्देश दिन सक्छौ, परिचय दिन सक्छौ बाबाको ब्याजद्वारा। त बाबा आज भन्दैन सबैभन्दा ठुलो शास्त्र हो यो ब्याज। अब यी ज्ञानका सागर, अब हुन् यी ज्ञानका कुरा, यसमा सम्झाउनु पर्छ। यो यात्रा नै अलग हो, यसलाई अजपा जाप भनिन्छ। जप्नु केही पर्दैन, भित्र शिव शिव पनि भन्नु पर्दैन, हैन? अन्तरभित्रदेखि नै बाबालाई भावनाले के गर्ने? प्यारले याद गर्नु छ। केवल बाबालाई याद गर्नु छ। यो त जान्दछौ शिव बाबा शिव बाबा बाबा पनि हुनुहुन्छ। हामी बच्चाहरू उहाँका सन्तान हौ। उहाँ नै सम्मुखमा आएर भन्नुहुन्छ, म पतित पावन हुँ, म कल्प कल्प आउँछु बच्चाहरूलाई पावन बनाउन। देह सही देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। देह सहित देहको सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर आफूलाई आत्मा सम्झ भन्दै हुनुहुन्छ बाबा। म आफ्नो पितालाई याद गर्यो भने तिमी पावन बन्छौ। मेरो पार्ट नै हो पतितहरूलाई पावन बनाउनु। यो हो बुद्धिको योग अथवा बाबासँगको सङ्गत। सङ्गको रङ्ग लाग्छ, भनिन्छ सङ्गतले तार्छ, कुसङ्गतले डुबाउँछ। बाबासँग बुद्धि योग लगाउनाले तिमी पार हुन्छौ, फेरि उतर्न सुरु हुन्छौ। उहाँको लागि गायन गरिन्छ, सत्यको सङ्गतले तार्छ। त्यसको अर्थ पनि भक्ति मार्गकाले जान्दैनन्। तिमीले जान्दछौ हाम्रो आत्मा पतित छ, उहाँ पावनसँग बुद्धिको योग लगाउनाले हाम्रो आत्मा पनि पावन बन्छ।
यो हो यादको यात्रा। योग अग्निबाट नै के हुन्छ? योगको अग्निबाट नै विकर्म भस्म हुन्छ, हैन? अग्निको काम के हो? जलाएर भस्म गरिदिनु, हैन? त कुनै पनि अशुद्ध चिज छ भने त्यसलाई के गरिन्छ? शुद्धताको लागि आगोमा पनि राख्छन्, हैन र? तर कुनै फोहोरो चिज छ भने त्यसलाई जलाइदिन्छ। त आगोको काम हो शुद्धिकरण गर्नु र जलाउनु, यानि भस्म गरिदिन्छ। त्यस्तै सच्चा बाबाको याद योग अग्निद्वारा के हुँदो रहेछ त? आत्माको सम्पूर्ण पापहरू नष्ट हुनेछन्। त्यसैले यसलाई के भनियो? योग अग्नि भनिन्छ। योग अग्निबाट विकर्म भस्म हुन्छ, सारा फोहोरो निस्किएर जान्छ। तिमीलाई थाहा छ, सतयुगी नयाँ दुनियाँमा हामी सम्पूर्ण निर्विकारी थियौं, 16 कला सम्पूर्ण पनि थियौं। अहिले कुनै कला बाँकी छैन। यसलाई भनिन्छ राहुको ग्रहण। सारा दुनियाँ खास गरी भारत खण्डमा राहुको ग्रहण लागेको छ। तन पनि कालो छ, यी आँखाले जे देख्छौ सबै कालो छ। तन पनि कालो, मन पनि कालो, आत्मा पनि के भइसकेको छ अहिले? एकदम कालो बनिसकेको छ। त्यही कालो आत्मालाई, श्याम आत्मालाई बाबाले आएर के बनाउँदै हुनुहुन्छ? सुन्दर बनाउँदै हुनुहुन्छ। यथा राजा रानी तथा प्रजा, श्याम सुन्दरको अर्थ पनि कसैले जान्दैनन्। श्याम सुन्दरको अर्थ पनि कसैले जान्दैनन्। मनुष्यका कति नाम राखिदिएका छन्। अहिले बाबाले आएर अर्थ सम्झाउनु भएको छ। तिमी नै पहिला सुन्दर थियो, फेरि अहिले जन्म मृत्युको चक्करमा आउँदा आउँदा के बन्यो? सुन्दर आत्मा एकदम श्याम बनेको छ, कालो पतित बनिसकेको छ। त्यसको अर्थ बाबाले सम्झाउनुहुन्छ। हामी आत्माहरूले एक बाबालाई नै याद गर्छौं। बुद्धिमा आयो हामी बिन्दी हौं। यसलाई भनिन्छ स्व अनुभूति गर्नु। पहिला त थाहा थिएन, हामी आत्मा हौ भन्ने पनि थाहा थिएन, हैन र? बिन्दी आत्मा छ पनि थाहा थिएन, स्व अनुभूति भनेको के हो त्यो पनि थाहा थिएन। र अहिले बाबाले प्रतिदिन हर दिन के गराउँदै हुनुहुन्छ? आत्मा अनुभूति गराउँदै हुनुहुन्छ बच्चाहरूलाई। यसलाई भनिन्छ स्व अनुभूति। फेरि देख्नको लागि अन्तर्दृष्टि। यी हुन त यी त हुन् बुझ्नुपर्ने कुरा। आत्मालाई बुझाउनु छ, म आत्मा हो, यो मेरो शरीर हो। हामी यहाँ शरीरमा आएर पाठ खेल्छौँ। पहिला सुरुमा हामी आउँछौँ ड्रामाको योजना अनुसार। हामी सुरुमा आउँछौँ ड्रामाको योजना अनुसार। के को लागि आउँछौँ यहाँ? सृष्टि रूपी रङ्गमञ्चमा पाठ खेल्नको लागि। आत्माहरू त सबै हुन्, कसैमा कति पाठ छ, कसैमा कति। बेहदको ठूलो नाटक हो यो सृष्टि। के छ त? बेहदको कति ठूलो रङ्गमञ्च छ। यसमा हर एक आत्माको आफ्नो आफ्नो पाठ छ। यसमा कसरी नम्बरवार आउँछन्, कसरी पाठ खेल्छन्, यो तिमीलाई थाहा छ। पहिला सुरुमा देवी देवता घराना हुन्छ, यो ज्ञान पनि तिमीलाई अहिले हुन्छ। यस पुरुषोत्तम सङ्गम युगमा हुन्छ। फेरि पनि यो केही रहने छैन। बाबाले स्वयं भन्नुहुन्छ यो सारा ज्ञान प्रायलोप हुन्छ, कसैलाई पनि यो थाहा हुँदैन। यति मिठो शिक्षा, यति मिठो ज्ञान के हुँदो रहेछ त पछि सब प्रायलोप भइहाल्छ है। यो सब आवश्यकता पर्दैन। फेरि यो केही पनि रहने छैन। बाबाले स्वयं भन्नुहुन्छ यो ज्ञान प्रायलोप हुन्छ, कसैलाई पनि यो कुरा फेरि थाहै छैन। देवी देवता धर्मको स्थापना कसरी भयो, चित्र त छन्, तर यी कसरी स्थापना भए कसैलाई पनि थाहा छैन।
तिमी बच्चाहरूलाई थाहा छ, फेरि तिमीले अरूलाई फेरि आफू समान बनाउँछौ। धेरै भए भने लाउड स्पिकर पनि राख्नु पर्ने हुन्छ, हो कि होइन? अहिले यो स्पिकर हुन्थेन भने बाहिरसम्म सुनिन्छ त, आवाज त बाहिर पुग्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ धेरै भयो भने आत्माहरू लाउड स्पिकर पनि त चाहिन्छ, राख्नुपर्ने हुन्छ। कुनै युक्ति अवश्य निस्कन्छ। धेरै ठुलो हलको पनि आवश्यकता पर्नेछ। के भन्दै हुनुहुन्छ बाबा? धेरै ठुलो हलको पनि आवश्यकता पर्नेछ। अब हाम्रो 4 नम्बर जितपुरमा पनि ठुलो हल बन्दैछ सायद माथि, होइन? त बाबाले पनि के भन्दै हुनुहुन्छ, यहाँ बच्चाहरूलाई साङ्ग्रो भएको देख्नु भएको छ, जानी जाननहार हुनुहुन्छ नि बाबा त, हो कि होइन? त्यसैले धेरै ठुलो हलको पनि आवश्यकता पर्नेछ। जसरी कल्प पहिला जे जे कर्म गरिएको थियो त्यही हुन्छ। यो समझमा आउँछ। बच्चाहरूको वृद्धि भइ नै रहनेछ। बच्चाहरूको वृद्धि भइ नै रहनेछ। बाबाले सम्झाउनु भएको छ, विवाह सम्झाउनु भएको थियो। विवाहको लागि जुन हल आदि बनाउँछन् उनीहरूलाई पनि सम्झाऊ। यहाँ पनि विवाहको लागि धर्मशाला आदि बनाइरहेका छन्। कोही आफ्नो कुलका रहेछन् भने झट्ट सम्झन्छन्। जो यस कुलको होइनन् उनीहरूले फेरि विघ्न पनि पार्छन्, हो कि होइन? सत्यको मार्गमा ज्ञानमा होइन, फेरि अनेक विघ्न पनि पार्छन्। बाबा भन्दै हुनुहुन्छ जसले कुरा बुझ्दैनन्, यस कुलको आत्मा छैनन् भने फेरि विघ्न पनि पार्छन्। जो यस कुलका हुन्छन् उनीहरूले मान्नेछन्, यिनीहरूले सत्य भन्छन्। जो यस धर्मका हुँदैनन् उनीहरूले लडाईँ गर्छन्, भन्नेछन् यो रसम रिवाज त चल्दै आइरहेको छ, अहिले अपवित्र प्रवृत्ति मार्ग छ, फेरि बाबा आउनुभएको छ पावन बनाउन। तिमीले पवित्रतामा जोड दिन्छौ, त्यसैले कति विघ्न पर्छ, हो कि होइन? मेन हाम्रो बाबाले केमा जोड दिनुहुन्छ? पवित्रतामा नै जोड दिनुहुन्छ। यज्ञको सुरुवातमा पनि ठुलो विघ्न केमा आएको थियो? यही पवित्रता, ब्रह्मचर्य व्रतमा नै धेरै ठुलो विघ्न आएको थियो। र सारा विघ्न के भयो त? विजय भयो कि भएन? विजय प्राप्त गरेर सारा यज्ञ आज यति अगाडि बढिरहेको छ। किनकि पवित्रता नै के को जननी हो? पवित्रता नै सुख शान्तिको जननी हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ मेन हो पवित्रताको कुरा। यसमा नै कतिपयले नबुझेर विघ्न पनि पार्छन्। आगा खाछन् उनको कति मान छ, पोपको पनि मान छ। तिमीलाई थाहा छ पोप आएर के गर्छन्? लाखौं करोडौं विवाह गराउँछन्, धेरै विवाह गराउँछन्। पोप आएर विवाह गराउँछन्। यसलाई उनीहरूले इज्जत सम्झन्छन्। महात्माहरूलाई पनि विवाहमा बोलाउँछन्। आजकल मगनी पनि गराउँछन्। बाबा भन्नुहुन्छ काम महा शत्रु हो। बाबा के गराउनु भन्नुहुन्छ? काम महा शत्रु हो। यो आदेश निकाल्नु साधारण कुरा होइन। यो आदेश निकाल्नु कोही साधारण कुरा होइन। कुनै व्यक्तिले निकाल्न सक्छ? कसैले भन्न सक्छ काम महाशत्रु हो? भन्न सक्दैन बाबा सिवाय। यो आदेश निकाल्नु साधारण कुरा होइन। यसमा सम्झाउनु ठुलो युक्ति चाहिन्छ, हो कि होइन? युक्तिको साथ त चल्नुपर्छ नि। कसैलाई पनि डाइरेक्ट भन्छ भने मान्दैन। कुनै पनि कुरा, ज्ञानको कुरा चाहे पवित्रताको कुरा, हर कुरामा बाबा के दिनुभएको छ? युक्ति दिनुभएको छ। त युक्तिद्वारा नै चल्नुपर्छ, सम्झाउनुपर्छ। पछि गएर बिस्तारै बिस्तारै सबैले बुझ्नेछन्। आदि सनातन हिन्दू धर्महरूका जो छन् उनीहरूलाई पनि सम्झाऊ, उनीहरूले झट्ट बुझ्न सक्छन्। वास्तवमा आदि सनातन देवी देवता धर्म थियो, न कि हिन्दू।
जसरी तिमीले बाबाद्वारा जानेका छौ त्यसै गरी अरूले पनि जानेर वृद्धि भइरहन्छ। यो पनि पक्का निश्चय छ, यसको कलमी लाग्दै जान्छ। तिमी बाबाको श्रीमतमा यस्ता देवता बन्छौ। कसको द्वारा? बाबाको श्रीमतद्वारा यस्तो देवी देवता बनिरहेका छौ। यिनीहरू हुन् नयाँ दुनियाँमा रहनेहरू। पहिला तिमीलाई यो कहाँ थाहा थियो कि बाबा सङ्गम युगमा आएर हामीलाई ट्रान्सफर गर्नुहुन्छ? अलिकति पनि थाहा थिएन। थाहा थियो त? सङ्गम युगमा आएर हैन हामी बच्चाहरूलाई के गराउनुहुन्छ? यति उच्च बनाउनुहुन्छ है। कलियुगी सृष्टिमा थियौँ, कलियुगी सृष्टिबाट बाबाले हामीलाई कहाँ राखिदिनु भएको छ? कहाँ? सङ्गम युगमा राख्नु भएको छ, ट्रान्सफर गरिदिनु भएको छ। त हाम्रो हर चिज के हुनु पर्यो? दिव्य र अलौकिक हुनुपर्छ। अलिकति पनि थाहा थिएन, अहिले तिमीले जान्दछौ सच्चा सच्चा पुरुषोत्तम सङ्गम युग यसलाई नै भनिन्छ। हामी पुरुषोत्तम बनिरहेका छौँ। अहिले जति पुरुषार्थ गर्छौ त्यति बन्छौ। अहिले सङ्गम युगमा जति हामीले पुरुषार्थ गर्छौ त्यसैको आधारमा बन्दै जान्छौ। हर एकले आफ्नो दिलसँग सोध्नु छ। स्कुलमा कुनै विषयमा कमजोर छन् भने सम्झन्छन् नि म त फेल हुन्छु कि। यो पनि पाठशाला हो, स्कुल हो। गीता पाठशाला त प्रसिद्ध छ नि। बाबाको हर एक स्थानमा के छ त? गीता पाठशाला छ। त गीता पाठशाला त प्रसिद्ध छ। फेरि त्यसको नाम अलिअलि परिवर्तन गरेका छन्। तिमीहरूले लेख्छौ सच्चा गीता झुठो गीता, त्यसैले पनि बिग्रन्छन्। अवश्य खटपट हुन्छ, यसमा डराउने फेरि कुरा छैन। आजकल त बस आदिलाई जलाउने, आगो लगाउने पनि फेसन भएको छ। अलिकति चित्त बुझेन, भनेको जस्तो भएन भने के गरिदिन्छन्? के जलाइदिन्छन्? गाडी पनि जलाइदिन्छन्, हैन? अफिसहरूको ढोका पनि, झ्याल पनि, घर पनि भत्काउन, तोडफोड गर्न धेर गर्दैनन्। बाबा भन्दै हुनुहुन्छ आजकलको दुनियाँमा के भइरहेको छ? तोडफोड गर्नु, जलाउनु पनि एउटा फेसन भइसकेको छ। जसले जे सिकायो त्यही सिकेका छन्। पहिला भन्दा धेरै सबै सिकेका छन्। सबैले हडताल आदि गरिरहन्छन्। सरकारलाई पनि हर वर्ष घाटा पर्छ, त्यसैले ट्याक्स कति बढाउँछन्। हर चिजमा के छ? ट्याक्स बढाएको बढाइछन्। एक दिन बैंकहरूले पनि सबैको खाता, बाबा भन्नुहुन्छ एक दिन बैंकहरूले सबैको खाता खोलिदिन्छन्। अनाज आदिको लागि पनि 5 जाँच गर्नेछन्, कहीँ धेरै राखेको त छैनन्। यी सबै कुराबाट तिमी मुक्त थियौ, हैन? तिम्रो लागि मुख्य हो नै बाबाको यादको यात्रा। बाबा भन्नुहुन्छ मेरो यी कुरासँग कुनै सम्बन्ध छैन। मेरो त केवल काम हो मार्ग बताउनु, त्यसपछि तिम्रो दुःखलाई दूर भगाउनु। बाबाको कर्तव्य के रहेछ त? बाबा भन्छ मेरो कर्तव्य नै हो तिमीलाई बाबाको याद दिलाउनु, र दोस्रो तिमी भित्रको सबै दुःखलाई दूर भगाउनु। अहिले तिम्रो कर्मको हिसाब किताब चुक्ता भइरहेको छ, छ कि छैन? अन्तिम समय चलिरहेको छ, हो कि होइन? त्यसैले हरेकको कर्म भोग हिसाब किताब चुक्ता भइरहेको छ। बचेको बिमारी सबै बाहिर निस्कन्छ। के भन्दै हुनुहुन्छ बाबा? जति पनि बचेको बिमारी छ नि, अन्त समय हुनको कारणले एकैचोटि हेर्नु त एउटै व्यक्तिलाई कति कति रोग लागेको हुन्छ, कति दबाई खाइरहेका छन्, त्यो पनि के हुँदैछ त? हिसाब किताब निस्किरहेको छ। एकैचोटि सबै बिमारी बाहिर निस्कन्छ। पहिलाको रहेका कर्मको हिसाब किताब पनि चुक्ता हुनु छ, तर यसमा डराउनु छैन।
बिमारीमा पनि मनुष्यलाई भगवानको याद दिलाइन्छ नि। तिमीहरूले हस्पिटलमा पनि गएर ज्ञान देऊ। बाबाको यादमा गए, याद गरेमा विकर्म विनाश हुन्छ। केवल यस जन्मको कुरा होइन, भविष्य 21 जन्मको लागि हामीले ग्यारेन्टी गर्छौँ, कहिले पनि बिमारी हुँदैनौँ। यस्तो ग्यारेन्टी कसैले दिन सक्छ? भविष्य 21 जन्मको लागि निरोगी कञ्चन काया 150 वर्षको आयु प्राप्त हुन्छ, हैन? त्यो बाबाले भन्दै यो बताऊ, कहिले बिमारी हुने छैन। एक बाबाको याद गर्नाले तिम्रो आयु लामो हुन्छ। देवताहरूको आयु लामो थियो, निरोगी थिए। कहिले देवी देवतालाई रोगी देखाएको छ र? देखाएको छैन। कञ्चन काया निरोगी थिए। अहिले बाबा तिमी बच्चाहरूलाई श्रीमत दिनुहुन्छ श्रेष्ठ बन्नको लागि। पुरुषोत्तम शब्द त कहिले पनि नभुल। कल्प कल्प तिमी नै बन्छौ, यस्तो अरू कसैले पनि भन्न सक्दैन। त्यसैले यसरी यसरी धेरै सेवा गर्न सक्छौ। डाक्टरहरूसँग कुनै पनि समय लिन सक्छौ। जागिर खानेहरूले पनि धेरै सेवा गर्न सक्छन्। जागिर खाने बच्चाहरूले पनि के गर्न सक्नुहुन्छ? धेरै सेवा गर्छन्। हाम्रो उदाहरणको लागि को हुनुहुन्छ? हाम्रो जितपुरमा उदाहरणको लागि नवीन भाइजी र भक्ति भाइजी, निर्मल भाइजी पुरा सेवाको लागि तत्पर हुनुहुन्छ, हो कि होइन? आखिर जागिर छ नि उहाँहरूको, फेरि पनि कसको सेवा यो? बाबाको सेवा सम्झेर त हजुरहरूले आफ्नो टाइम निकालेर बाबाको यज्ञमा कति सेवा गरिरहनु भएको छ, कति उन्नति प्रगति भइरहेको छ, कसको लागि? स्वयंको लागि। त्यसैले बाबा भन्दै हुनुहुन्छ जागिर गर्ने बच्चाहरूले पनि धेरै सेवा गर्न सक्छन्। बिरामीहरूलाई भन, हाम्रो पनि ठुलो डाक्टर हुनुहुन्छ, अविनाशी बेहदको सर्जन हुनुहुन्छ। सुप्रिम सर्जन, अविनाशी सर्जनले आत्माको इलाज गराउँदै हुनुहुन्छ। शारीरिक बिमारी छ भने कसको पास जाने? जिस्मानी डाक्टरको पास जाने हो कि होइन? आत्माको बिमारी छ भने, मानसिक बिमारी छ भने सुप्रिम सर्जनले ठिक पार्नुहुन्छ त बाबा सुप्रिम सर्जन हुनुहुन्छ। त अविनाशी बेहदको सर्जन हुनुहुन्छ। हामी उहाँका बनेका छौँ, जसबाट हामी 21 जन्मको लागि निरोगी बन्छौँ। स्वास्थ्य मन्त्रीलाई पनि सम्झाऊ। के भन्दै हुनुहुन्छ बाबा आज? जो स्वास्थ्य मन्त्री हुनुहुन्छ नि, धेरै मन्त्रीहरू हुनुहुन्छ, आज बाबा स्वास्थ्य मन्त्रीलाई पनि सम्झाऊ भन्दै हुनुहुन्छ। स्वास्थ्यको लागि यति धेरै टाउको किन दुखाउनुहुन्छ? सतयुगमा मनुष्य धेरै कम थिए, सुख शान्ति पवित्रता सबै थियो। सारा दुनियाँमा तिमीहरूले नै सबैको कल्याण गर्नेवाला हो। सारा दुनियाँमा तिमीहरू नै सबैको कल्याण गर्नेवाला हो, किनकि हामी कसका बच्चा हौ? कल्याणकारी शिव बाबाको बच्चा मास्टर कल्याणकारी हौ। तिमीहरू पण्डा पनि हौ, तिम्रो पाण्डव सम्प्रदाय हो। यो कुनै कसैको बुद्धिमा हुँदैन। फुड मिनिस्टरलाई पनि सम्झाऊ। सबैभन्दा मुख्य फुड मिनिस्टर त शिव बाबा हुनुहुन्छ। यति धेरै अनाज दिनुहुन्छ, जसकारण सतयुगमा कहिले पनि अपुगो हुँदैन, कहिले पनि कम हुँदैन, हैन? अहिले तिमी छौ संगम युगमा, सारा चक्र तिम्रो बुद्धिमा छ, त्यसैले तिमीलाई स्वदर्शन चक्रधारी भनिन्छ। अहिले भारत खण्ड विपन्न बनेको छ। अक्कलवाला आएर अक्कल सिकाइरहनु भएको छ। को हुनुहुन्छ त अक्कलवाला? शिव बाबा हुनुहुन्छ, सर्वोच्च सत्ता हुनुहुन्छ। त शिव बाबाले आएर सबलाई अक्कलवान बनाउँदै हुनुहुन्छ।
यो पनि तिमी बच्चाहरूलाई थाहा छ। यो सबै कुरा हामी बच्चाहरूलाई मात्र थाहा छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, त आज विशेष बाबाले धारणाको लागि, दिनभरिको लागि, चिन्तनको लागि के के डोज खिलाउनु भयो त, के के खुराक खिलाउनु भयो आज भन्नुहोस् त। अहिले त बाबाले हामी सबै बच्चालाई होलसेलमा के खिलाउनु भयो? के खिलाउनु भयो? ज्ञानको घाँस खिलाउनु भयो, हो कि होइन? जसरी गाईहरूलाई, भैँसीहरूलाई, जनावरलाई छोडिदिनुहुन्छ भने दिनभरि के गर्छन्? चर्छन्, होइन? घाँस मजाले खान्छ अनि फेरि एकान्तमा बसेर, ठाउँमा बसेर मजाले त्यो घाँसलाई के गर्छ? उगार्छ। कति गाज निस्किन्छ नि। त्यस्तै ज्ञानको घाँस बाबाले खिलाइसक्नु भएको छ। अब त्यो घाँसलाई, ज्ञान रूपी घाँसलाई दिनभरि चिन्तन गर्नलाई के के चिन्तन दिनुभयो त बताउनु। हजुर, अच्छा, अरू? ल ल, एक एकजना बोल्नु होला। हजुर, किनकि सङ्गतको त ठुलो बल छ, हैन? सत्यको सङ्गत गर्छ भने त्यसले तार्छ। को सङ्गतले? कतिपय युवा भाइ बहिनीहरूलाई, ठुलै व्यक्तिलाई सङ्गतले के गराएको छ? बिगारिरहेको छ, डुबाइरहेको छ, हो कि होइन? त्यस्तै राम्रो सङ्गत गर्यो भने, ज्ञानीको सङ्गत गर्यो भने त्यो बच्चा ज्ञानी पनि बन्छ। त्यस्तै सबभन्दा ठुलो सङ्गत भनेको कसको रहेछ? परमात्मा शिवको। सत्यम शिवम सुन्दरको सङ्ग गर्यो भने तब बाबा समान सुन्दर बन्छ। अरू भन्नुहोस्।
बाबा भन्नुहुन्छ उनीहरूले कुरा त अरूले भक्ति गर्ने त शरीरमा जाति नै पर्छ। अहिले बेबिचारी भक्ति गर्न थाले झन् बल्ल निको भयो। उनीभित्र त पापको विकर्मको बोझा धेरै छ। जति मलाई याद छ त्यति भन्नु जलाइसकेपछि फोहोर जलाउनु लागि मलाई नि याद हुन्छ बाबाले।
आत्माको फोहोर जलाउनको लागि त योग अग्निमा आत्मालाई पगाल्नु पर्यो, हो कि होइन? तब नै आत्माको शुद्धिकरण हुन्छ, आत्मा पावन बन्छ, सतो प्रधान बन्छ। बिना योगको आत्माको विकर्म विनाश हुँदैन। अरू पवित्रताको कति महत्व छ, है कि होइन? पवित्रता नै सुख शान्तिको जननी। आज कुनै पनि ऋषि महात्माहरू, शङ्कराचार्य विद्वानहरू को अगाडि जाने बित्तिकै कति मनुष्यहरू के हुन्छन्? चरण स्पर्श गर्छन्, झुक्छन्। त स्पर्श मात्र त के, जल पनि धोएर पिउँछन्। कति महत्व छ। ठुल्ठुलो प्रधानमन्त्री, राष्ट्रपति पनि महात्माको अगाडि के गर्नुहुन्छ? नतमस्तक भइहाल्छ। किन? किनकि सन्यासी महात्माहरू पवित्रताको बल छ, त्यस कारणले है। त्यस्तै बाबा भन्छ महत्व छ पवित्रताको। अरू आज बाबाले भन्नुभयो जो हामीले मेडल लगाउँछौँ, बाबाको ब्याज चिन्ह निशानी भनौँ है, त्यो नै बाबा भन्दै हुनुहुन्छ ठुलो शास्त्र हो। किनकि ब्याजद्वारा पनि धेरैको कल्याण भएको छ। धेरै आत्माले अब लगाएको देख्छौ, यो के लगाउनु भएको, यसको अर्थ बताउनु भनेर कति नयाँ व्यक्तिले सोध्नु पनि हुन्छ, हो कि होइन? फेरि त्यसबाट सारा ज्ञान हामीले दिन सक्छौँ, सम्झाउन सक्छौँ भन्नुभयो बाबाले। अब यो राहुको ग्रहण खतम भएर बृहस्पतिको दशा बाबाले बसाउँदै हुनुहुन्छ।
अरू
भन न त।
के नानुले के भन्न खोज्यो?
ल भन भन।
एक मिनट।
आत्मनुभूति गर्नलाई
अहिले आत्मा अनुभूति भइरहेको छ। पहिला बडी कन्सियस थियो है कि होइन? देहको भान थियो नि, म त फलाना हो हैन, यही शरीरलाई नै हेर्थ्यौ, पद पोजिसनलाई नै हेरेका हुन्थ्यौ। तर बाबाले कति सजिलो तरिकाबाट तिमी आत्मा हौ, आत्मा हौ, आत्मा अभिमानी बनाइदिनु भयो है, आत्मा अनुभूति गराउनु भयो।
अनुभूति
त कति ठुलो शक्ति परिवर्तन।
विङ्ग।
जो यस कुलको आत्मा छ, देवी देवता कुलको आत्मा छ भने उसलाई ज्ञान सुनाउनै पर्दैन। सानो पम्पलेट, सानो पर्चा, एउटा पत्र चिठी पाउने बित्तिकै ऊ भागी भागी आइहाल्छ हैन। एउटा पत्रिकाद्वारा पनि कतिको अनुभव छ नि, ज्ञानामृतहरूमा हजुरहरूले हैन पढ्नुहुन्छ होला पत्रिकाहरूमा कतिको अनुभव छ। एउटा पत्रिका ज्ञानामृत पाएर, पम्पलेट पाएर पनि कतिको जीवन परिवर्तन भएको छ। किन? त्यो यस कुलको आत्मा थियो। अझै यो कुलको आत्मा छैन भने के गर्नुहुन्छ? सुन्न चाहँदैन हैन। फेरि पनि बाबाको सन्देश, बाबाको परिचय त दिने कि नदिने? हाम्रो कर्तव्य हो सबै सन्तान, सबै बाबाको बच्चाहरूलाई ज्ञानको हैन बाबाको परिचय दिनु हाम्रो कर्तव्य हो। तर मान्ने नमान्ने हरेकको माथि हुन्छ। अच्छा हजुर, हस्पिटलहरूमा पनि गएर स्वास्थ्य मिनिस्टरहरूलाई पनि ज्ञान दिनुपर्छ स्वास्थ्यको बारेमा। कुन स्वास्थ्य? मानसिक शान्ति कसरी प्राप्त गर्ने, आन्तरिक शक्ति कसरी प्राप्त गर्ने है, सुप्रिम सर्जनको बारेमा परिचय दिलाऊ भन्नुभयो। हजुर, त्यही भएर सदैव कसको सङ्गत गर्ने? सत्यको सङ्गत गर्ने, सत्यताको सङ्गलाई अँगाल्ने।
एक दिन यस्तो देशको भएर ट्याक्सहरू पनि बढी लागिरहेको छ। अनि अर्को सवाल पनि मैकोहरूको खाताको साथी हेर्दैन त, घरमा आएर खातेनहरू
त्यो त चेक भइरहेको छ बेला बेलामा है कि होइन? छापा मार्ने भन्छन् नि है, अचानक छापा मार्यो भने त पुरा पक्रिहाल्छन्, फेरि यत्रो कहाँबाट आयो निधि खुदी खोल पुरा भइरहेको हुन्छ नि त। त्यसैले कुन
सारा जिम्मेदारी मेरो होइन, तिमीले मलाई याद गरेन।
त्यही भएर कुन खातामा, जहाँ चेकअप नै हुँदैन, कुन खातामा जम्मा गर्ने त? बाबाले पटक पटक भनिराख्नुहुन्छ नि, विनाशी ब्याङ्कमा त विनाश भएर नै जान्छ। आगो लाग्यो भने चोरले पनि लुटिहाल्छ, कोही भरोसा छ त? छैन। तर अविनाशी ब्याङ्कमा जसले जम्मा गर्यो उसको खाता सदा के हुन्छ? भरपूर हुन्छ। ल त धारणाको लागि आज सुन्नुहोला पहिला पोइन्ट, एक बाबालाई साथी बनाएर तिमी सँगै बस्यो, तिमी सँगै सुनो, तिमी सँगै खाऊ। एक बाबालाई साथी बनाएर तिमीसँग बस्यो, तिमी सँगै सुनो, तिमी सँगै खाऊ, यो अनुभव गर्नु छ बच्चाहरूले। हामीले कुसंगत छोडेर सत्यको संगतमा रहनु छ। कुसंगत छोडेर सत्यको संगतमा रहनु छ। दोस्रो पोइन्ट छ, कर्मको हिसाब किताबलाई यादको यात्रा र कर्मको हिसाब किताबलाई यादको यात्रा र कर्म भोगद्वारा चुक्ता गरेर सम्पूर्ण बन्नु, पावन बन्नु छ।
कर्म भोगद्वारा चुक्ता गरेर सम्पूर्ण पावन बन्नु छ। संगम युगमा स्वयंलाई पूरा परिवर्तन गर्नु छ। के गर्नु छ? संगम युगमा हर बच्चाले स्वयंलाई परिवर्तन गर्नु छ। त्यसैले भनाइ छ नि, स्वपरिवर्तनद्वारा विश्व परिवर्तन हुन्छ। आजको वरदान छ दिलबाट मेरो बाबा, दिलबाट मेरो बाबा भनेर सच्चा लेनदेन गर्ने, सच्चा लेनदेन गर्ने, सरेन्डर वा मर जीवा भव। सरेन्डर वा मर जीवा भव। विस्तार। ब्रह्मा कुमार कुमारी बन्नु अर्थात समर्पित हुनु। जब दिलबाट मेरो बाबा भन्छौ तब बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू सबै थोक तिम्रो। दिलबाट जब हामीले मेरो बाबा भन्छौ तब बाबा पनि त्यो बच्चाको प्रति के भन्नुहुन्छ? मेरा प्यारा बच्चाहरू सबै थोक तिम्रो। चाहे प्रवृत्तिमा चाहे सेन्टरमा छौ, जसले दिलदेखि भन्यो मेरो बाबा, अनि बाबाले पनि आफ्नो बनाउनु भयो, यो दिलको लेनदेन भयो नि, हैन? यो नै के भयो? दिलको लेनदेन हो, मुखको स्थूल लेनदेन होइन। सरेन्डर अर्थात श्रीमत भित्र रहनेवाला, समर्पित सरेन्डर अर्थात बाबाको श्रीमत भित्र रहनेवाला। यो नै कि समर्पितको मतलब सेन्टरमा हामी जो दिदी बहिनी हैन दाजुभाइहरू समर्पित छ उहाँलाई मात्र होइन कि सच्चा सरेन्डर समर्पित भनेको के रहेछ त? बाबाको श्रीमत भित्र चल्ने र रहनेवाला। यस्तो सरेन्डर हुनेवाला नै मर जीवा ब्राह्मण हुन्। त्यसैले के बन्नु छ? सरेन्डर हुनु छ, समर्पित हुनु छ, सच्चा मर्जीवा यसलाई नै भनिन्छ। अच्छा, स्लोगन छ, यदि मेरो शब्दसँग प्यार छ भने, यदि मेरो शब्दसँग प्यार छ भने अनेक मेरोलाई, अनेक मेरोलाई एक मेरो बाबामा समाहित गरिदेऊ, हैन? के भन्नुभयो बाबाले स्लोगनमा? यदि मेरो शब्दसँग प्यार छ भने। हामीले धेरै के भन्छौँ? मेरो मेरो मेरोमा हामी भसेका हुन्छौँ नि। त बाबा भन्छ एक मेरोसँग प्यार छ भने मेरो एक बाबालाई, अच्छा, अनेक मेरोलाई एक मेरा बाबामा समाहित गरिदेऊ, त्यसमा नै कल्याण समाएको छ। अच्छा, त आजको दिन हामी सबै के हो दिन आज? याद छ? आजको दिन हामी सबै की अति स्नेही बाप दादाको नयनको नूर आफ्नो दिलमा दिलाराम बाबालाई बसाउने बाप दादाको रथ दादी गुलजारजी 11 मार्च 2021 मा अव्यक्त वतनवासी बन्नुभयो। आज उहाँको पुण्य स्मृति दिवसमा हामी सबैले उहाँका अनमोल वचन आफ्नो जीवनमा उतारेर उहाँको स्नेह र बाप दादाको पालनाको रिटर्न गरौँ।